म आफ्नो BYD लाई स्टिकी नोट्सले फुल्ली ऱ्याप गर्नेवाला छु है त। ल केटाहरू स्टार्ट। सो अहिले चाहिँ हामीसँग मोर देन कति 3-4 हजार पिस छ, किनभने पर यसमा स्टिकी नोट्समा 100वटा छ है। अब स्टार्ट गरौँ ल, कताबाट स्टार्ट गर्ने हो? यो गाडी चाहिँ हामी फलोवर्सको नाम पनि लेख्छौँ है सबै स्टिकी नोट्समा। यो अब फर्स्ट चाहिँ पानी पऱ्यो भने चाहिँ फेरि तनाव हुन्छ, यहाँभित्र हाल्नुपर्छ। ट्याक्क काहीँ पनि खाली ठाउँ छोड्न भएन है। यो चाहिँ सायद फर्स्ट टाइम इन नेपाल नै होला कोहीले आफ्नो गाडी फुल स्टिकी नोट्सले यो गर्दैछ। प्लस यो सबै स्टिकी नोट्समा चाहिँ म आफ्नो फलोवर सब्सक्राइबरहरूको नाम लेख्छु, त्यही भएर सब्सक्राइब गर्न र फलो गर्न चाहिँ नबिर्सिनु होला। ल फ्री भएको केटाहरू को को छ? खै मनिष खै?
सेल भएको भएर लाग्छ घरतिर।
सो अलमोस्ट 1 our पछि पनि केटाहरू सबै बिजी नै थिए। हामीले 4जना केटाहरू लगाएको थियौँ। तलदेखि माथि सबै हामीले स्टिकी नोट्स हाल्ने प्लान गरिरहेको थियौँ। धेरै जसो चाहिँ खसिरहेको थियो, किनभने हाम्रो गाडी चाहिँ अलिक पानीले भिजेको थियो अहिले रेनी सिजनले गर्दा। बिचमा हामीलाई देवेनले पनि जोइन गरेको थियो, उसले पनि आएर हेल्प गरिरहेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेलाई हामीले सन रुफमाथि चढाएर पनि स्टिकी नोट टाँसिरहेको थियौँ, तर के गर्ने हाम्रो टाइम कन्ज्युम गरेकै स्टिकी नोट्स खस्या खस्यै गरेर है, जति टाल्यो त्यति खसिरहेको थियो। त्यही भएर हामीले स्टिकी नोट्स पनि नयाँ नयाँ किन्दै गयौँ। अलमोस्ट 5000वटा पिस अफ स्टिकी नोट्स है, 5000 पिस, त्यही माथि स्टिकी नोट्सको टाल्न हाम्रो हालत खराब भइसकेको थियो है। ल ब्रदर नाम लेख्ने हो, नाम लेख्ने हो, फलो गर्नु भएको छ? सो काम हुँदै गर्दाखेरि हामीले सबैजनालाई आफ्नो नाम लेख्नलाई भन्यौँ। हाम्रो गाडी फुल्ली खाली थियो। 5000वटा स्टिकी नोट्स, 5000वटा स्टिकी नोट्स चाहिँ फुल्ली खाली थियो। त्यही भएर त्यहाँको कस्टमर, हाम्रो फ्यामिली मेम्बर सबैको नाम चाहिँ हामीले लेखिसकेको थियौँ। अनि त्यसपछि बिचरा सुटको बिचमै पानी पर्न थालिसक्यो। यसरी आऊ, यसरी, ओइ यो बाइक अलि अगाडि गर, आऊ आऊ, यो बाइक यता आऊ, पहिला सिधा यता, यता काट, यता काट, छिटो यार, हाम्रो सबै मेहनत खेर जान्छ। आऊ आऊ आऊ, छिटो छिटो, पानी पऱ्यो, पानी पऱ्यो, छिटो छिटो छिटो। अलमोस्ट 1000 पिस अफ यो स्टिकी नोट्स चाहिँ बर्बाद भइसकेको थियो है। 1000 पिस भन्नु भने धेरै हो, किनभने 1000 पिस हाल्न अलमोस्ट 1 our नै लाग्छ यसो सोचौँ भने। सो अहिले चाहिँ हामी भिडियो रेकर्ड गर्दै थियौँ, त्यतिकैमा पानी पऱ्यो। यो पानी पर्ने मौसममा चाहिँ खासमा भिडियो बनाउन नहुने रहेछ। केटाहरू सबजना स्ट्रान्डेड, ए सबजना जो जो आएको थियो हेल्प गर्न। हामी भिडियो बनाउँदै थियौँ, त्यतिकैमा थाहा भयो कि हाम्रो माइकले काम गरेको छैन। एउटा माथि अर्को प्रब्लम, प्रब्लम, प्रब्लम। आज भिडियो नै नबना भने हो कि के हो। सो म चाहिँ एक्सप्लेन गरिरहेको थिएँ, हामीले सबै गाडी चाहिँ ऱ्याप गरिसकेको छौँ स्टिकी नोट्सले। अब पब्लिकमा लगेर यसको रियाक्सन हेर्नु पर्यो। त्यसपछि गाडी निकाले, म एक्सप्लेन गर्दै थिएँ कसरी मान्छेहरूले या ट्राफिकले के हुन्छ, हामीलाई कसरी प्रब्लम हुन्छ भन्दै थिएँ। अनि त्यसपछि 360ले पनि हामीले खिचेको थियौँ, 360को फुटेज पनि गन। It was like खिचेकै नखिचे बराबर नै भएको थियो। सो यो चाहिँ मेरो एक्सप्लेनेसन भोइस ओभरबाट गर्दैछु मैले। मेरो यो क्यामेराको रेकर्डिङमा चाहिँ जेरो अडियो छ, जेरो। सो गाडी बाटोमा लिएर हिँडिसकेपछि रियाक्सन नदिने मान्छे कोही पनि थिएन। 90% मान्छेले चाहिँ के टालेको यो, के हो यस्तो, किन हो, लाइक त्यस्तो टाइपको रियाक्सन थियो। अलमोस्ट कोही पनि फर्केर नहेर्ने मान्छे थिएन। तपाईँहरूलाई अहिले म रियाक्सनहरू पनि देखाउँछु। यता हाम्रो बाजेहरू सबैजनाले रियाक्सन दामी दिइरहनु भएको थियो। मलाई चाहिँ डर ट्राफिकको, ट्राफिक भेट्यो भने के गर्ने। सो ट्राफिकले भेट्यो भने हामीलाई सिधै 8000को चिट काट्थ्यो। मेरो मुटु चाहिँ ढुकढुक भइरहेको थियो। मैले त्यही एक्सप्लेन गरिरहेको थिएँ कि ट्राफिकले भेट्यो भने चाहिँ we are gone, 8000 हाम्रो जान्छ, भिडियोको लगानी जति छ त्यसको हाम्रो 3-4 गुणा पैसा चाहिँ खेर जान्छ भन्दै थियौँ। त्यसपछि चाहिँ ठ्याक्क गल्लीतिर हाल्यौँ अनि बल्ल मन शान्त भयो।
आज चाहिँ हामीले आफ्नो गाडीभरि स्टिकी नोट्स टालेर पब्लिक रियाक्सन पनि लिइसक्यौँ। नेक्स्ट भिडियोमा हामी हाम्रो फलोवर्स, सब्सक्राइबर, कमेन्ट जो जसले गर्नुभएको सबैको नाम के अरे यसमा लेख्छौँ है। अब त्यो चाहिँ कतिवटा हुन्छ, I guess 1000वटा कमेन्ट त यही पालि नै टिकटकमा छ। यो स्टिकी नोट्स जति अट्छ सबै तपाईँहरूको नाम हुन्छ।